मेयर साहबले बोल्दा कसले सुन्थ्यो र होइन? सुरुमा बोल्दा मेयर साहबले काम गरिसकेपछि सबैले सुन्ने भयो नि त, राम्रो काम गर्दाखेरि।
पक्कै पनि
त्यस पछाडि त अनि अब घरमै पानी आउँछ भने त म चाहिँ किन नजानु भन्थेँ। अनि त्यति बेला मामाहरूलाई पनि कोट्याउँथेँ, जाऊँ कि जाऊँ भन्थेँ, जाऊँ न मामा हाम्रो घरमा पनि पानी आउँछ होला नि त भन्थेँ। धरानको ठाउँमा आएर पनि चाहिँ मेरो बाबा मम्मीले अहिलेसम्म तेरो फलानाको छोरी योसँग हिँड्दैथ्यो, फलानाको छोरी यो टाइपले हिँड्दैछ भनेर अहिलेसम्म सुन्नु भएन, छैन।
सुन्नु भएको छैन होइन?
त्यत्रो जेन्जीको आन्दोलनमा होइन बालेन शाह कहाँ गएको थियो होइन? अरू अरू मेयरहरू, अरू अरू व्यक्तिहरू, ठुल्ठुला नेताहरू कहाँ गएको थियो? मेयर साहब पब्लिकमा निस्केर जनताका लागि म छु, जेन्जीहरूका लागि म छु, यो देशका लागि म छु भनेर एक व्यक्ति मात्र उठ्ने मेयर साहब होइन। तर हाम्रो मेयर साहब गरिबी दुखी जनताहरूको लागि चाहिँ एउटा चाहिँ आवाज बनेर उभिनु भएको छ कि।
दर्शकवृन्द नमस्कार। लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ भनिरहनु पर्दाखेरि अहिलेको समयमा निकै नै चर्चित भएर पनि हामीले चिनिरहेका छौँ र हामीले देखि पनि रहेका छौँ। कति व्यक्तित्वहरूले चाहिँ कान्छी श्रमदाता भनेर पनि चिनिराख्नु भएको छ। उहाँप्रति केही कुराहरू सँगै यस कार्यक्रममा मुनाजी हजुरलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष मुनाजी आजभोलि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै नै भन्नुपर्ने अवस्था छ।
सन्चै नै हुनुहुन्छ होइन?
हजुर।
अनि हजुरको यो दिनचर्याहरू कसरी काटिराख्नु भएको छ र के कस्तो कुराहरूमा आजभोलि व्यस्त रहिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
अब एक त यस्तो हाम्रो अहिले यहाँ श्रमदान सङ्गठन होइन, श्रम पार्टी सङ्गठन विस्तार चाहिँ हरेक ठाउँ ठाउँमा भइरहेको छ। कहिले त्यता, कहिले अब आफ्नै फ्यामिलीमा टाइम, कहिले आफ्नो घर परिवारमा टाइम होइन, कहिले आफ्नो पर्सनल लाइफको टाइम, त्यसरी नै बितिरहेको छ।
त्यसरी नै बितिरहेको छ भन्नुपर्छ होइन?
हजुर हजुर
केही प्रश्नहरू तपाईँमा चाहिँ राख्न चाहन्छु।
हजुर।
तपाईँको शुभनाम र तपाईँको जन्म कहाँ भएको थियो होइन, अलिकति त्यो विषयमा भनिदिनुहोस् न।
सर्वप्रथम त यो सुनौलो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले चिनिराख्नु भएको नाम त कान्छी श्रमदाता र रुन्ची भनेर चिन्नुहुन्छ र मेरो शुभ नाम चाहिँ मुना विश्वकर्मा, हाल धरान 11मा बसोबासो गर्दै आइरहेकी छु र अहिलेको अवस्थामा चाहिँ +2 सकेर बसिरहेको छु।
भनेपछि अहिले तपाईँको जन्म धरानै भएको थियो र अहिले बसोबास धरानै भन्नुपर्छ होइन?
होइन, यस्तो जन्म त भोसुरमा भएको थियो, तर सानै हुँदा धरान आयो, त्यही भएर पनि दुईतिरै उस्तै।
ए ए भनेपछि अहिले जस जन्म घर भसुर भए तापनि अहिले हाल बसाइ चाहिँ अहिले धरानतिरै नै रहिरहेको छ, हामी यसरी बुझ्न सक्छौँ होइन?
हजुर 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 हजुर
तपाईँसँग फेरि केही प्रश्नहरू राख्न चाहेँ।
हजुर
जुन तपाईँ सानै उमेरदेखि भनौँ केही सङ्घर्षहरू गर्दै आज यो ठाउँमा आइपुग्नुभयो होइन?
हजुर।
तर यो सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नको लागि हातहरू के रहेछ अलिकति बताइदिनुहोस् न, कसरी यहाँसम्म आइपुग्नुभयो?
अब सर्वप्रथम त अब आफ्नो सानैदेखिको रुचि पनि हुन्छ एउटा कुरा त, र मेरो रुचि चाहिँ के थियो भने यसरी नै हरेक ठाउँ ठाउँमा चाहिँ कार्यक्रम चलाएर हिँड्न सकौँ होइन, एउटा रुचि। र अर्को रुचि चाहिँ समाजसेविका भएर चाहिँ हिँड्न सकौँ थियो। र त्यो यात्रा, त्यो सपना देख्दा देख्दै मैले एकजना व्यक्ति देखेँ जसले चाहिँ मलाई आज आएर चाहिँ देश तथा विदेशमा उहाँको होइन कामलाई सपोर्ट गरेर हिँड्दाखेरि चाहिँ मलाई देशदेखि लिएर विदेश सम्पूर्णले चिन्ने अवसर पनि पाउनुभयो र मैले पनि पाएको छु। र एउटा कुरा, मैले जुन व्यक्ति भेटेँ त्यो व्यक्ति मेरो लागि मात्र खास होइन, होइन सारा संसारको लागि चाहिँ खास हुनुहुन्छ क्या। मैले चाहिँ आफ्नो सपना देख्दा देख्दै चाहिँ त्यो व्यक्तिलाई भेटाएँ कि जुन व्यक्तिको पछि हिँड्दा चाहिँ मेरो सपना पुरा हुने थियो। र त्यो व्यक्ति चाहिँ को हो भनेर जान्न चाहनुहुन्छ भने यसैपालि हाम्रो मेयरमा चुनिनुभएका होइन हर्क साम्पाङ राजु होइन, जसलाई चाहिँ मैले देखेँ अनि चाहिँ श्रमदान मार्फत जोडिँदै गएँ होइन। त्यसरी नै अब मेरो सपनाहरू पनि पुरा हुँदै गयो, आफ्नो मेरो रुचि चाहिँ पुरा हुँदै गयो, त्यस्तो।
भनेपछि मुनाजी हामी यसरी बुझ्न सक्छौँ जहाँ मुनाजी बालपनदेखि लिएर सङ्घर्ष गर्दै आज यो ठाउँसम्म आइपुग्नको लागि म्यारज्यूको ठुलो हात छ भनेर हामी यसरी बुझ्न सक्छौँ।
अब हातभन्दा पनि यस्तो हो, अब राम्रो मान्छेले सबैजनाले सपोर्ट गर्नुपर्छ। र यस्तो मैले चाहिँ मेयर साहबको पछि पछि हिँडेँ अनि त्यहाँनिर मेरो धेरै नै होइन आफ्नो भनौँ न मन्तव्यहरू राख्न पाएँ हरेक ठाउँ ठाउँमा, हरेक ठाउँ ठाउँमा आफ्नो विचार सोच राख्न पाएँ होइन। अब सायद मैले मेयर हर्क साम्पाङलाई सपोर्ट गरेको थिइनँ भने, पछि पछि लगाएर हिँडेको थिइनँ भने सायद त्यो अवसर मैले पाउने थिइनँ होला। र जब चाहिँ मैले मेयर साहबलाई चाहिँ चिनेँ होइन, सुनौलो अवसर पाएँ, त्यस पछाडि भनेको चाहिँ राम्रो भनौँ न, त्यो चाहिँ मेरो लागि चाहिँ त्यो चाहिँ एकदम त्यो दिन चाहिँ एकदम खास होइन र जीवनभर नभुलिने बन्यो, महत्त्वपूर्ण थियो हजुर।
महत्त्वपूर्ण थियो भन्नु हामी बुझ्न सक्छौँ।
किनकि मैले मेयर साहबले सुरु गर्नुभएको थियो मेयर जितिसकेपछि अभियान श्रमदानमा है। अनि त्यस पछाडि मैले केही आफ्ना विचारहरू राखेँ। त्यस पछाडि मलाई सारा संसारले चिन्नुभयो होइन, देश विदेश सबैले चिन्न थाल्नुभयो। मैले उहाँको श्रमदानमा नगएर मैले अरू अरू नेताहरूको पछि लागेको थिएँ भने सायद चिन्नुहुन्न थियो होला, मेरो सपनाहरू अधुरै हुन्थ्यो होला भन्न चाहन्छु।
फेरि केही प्रश्नहरू जोड्न चाहे तपाईँमाझ।
हजुर।
तपाईँ जुन अहिले मेयर हर्क साङपाङ राईज्यूकै कुरामा थोरै जोड्न चाहेँ, जुन मेयर हर्क साङपाङ राईज्यूसँगको तपाईँको भेट कुन समयमा भएको थियो अलिकति बताइदिनुहोस् न।
मैले भेटभन्दा पनि मैले देखेको थिएँ। स्कुल जान्थेँ अनि स्कुल जाँदाखेरि मेयर साहब रेलवे चोकमा होइन, हरेक चोक चोकमा चाहिँ एउटा टेम्पोमा बसेर चाहिँ मलाई भोट दिनु, तपाईँहरू यहाँ आएर नसुने पनि तपाईँहरूको झ्यालढोका खोलेर मेरो आवाज सुनिदिनु भन्नुहुन्थ्यो। अनि स्कुल जान्थेँ अनि स्कुलबाट फर्किँदा चाहिँ मम्मी त मान्छे उठ्न आँटेको रहेछ, यसपालि उहाँलाई भोट दिउँ न ल, म त सानो छु, तपाईँहरूले त भोट दिन पाउनुहुन्छ, तपाईँहरूले दिनु ल भन्थेँ। अब त्यति बेला सायद केटाकेटी नै भन्नुपर्छ मेरो उमेर होइन, र अहिले पनि म केटाकेटी नै छु, त्यसो भन्दै हिँड्थेँ। अनि त्यहाँनिर ठुलो मम्मीहरूलाई होइन, अनि अब त सर म्यामहरूलाई पनि के भन्थेँ भने, म्याम मैले त आज यस्तो मान्छे देखेको थिएँ, चुनाव हुँदो रहेछ हाम्रो नेपालमा त, अन्त मान्छेलाई भोट दिनुपर्छ होला भन्थेँ, त्यस्तो हुन्थ्यो। अनि त्यस पछाडि सरले मेयर हर्क साम्पाङले चाहिँ श्रमदान जित्न साथ चाहिँ चुनाव जित्न साथ होइन, हाम्रो मेयर साहबले चाहिँ यता श्रमदान सुरु गर्नुभयो। श्रमदान सुरु गर्दा चाहिँ पहिलो पाइप तान्न पनि म गएको थिएँ। त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने स्कुल टाइम हुन्थ्यो होइन, अनि अब बिहान गएर बेलुका आइहुन्थ्यो। अनि त्यहाँ खोला अब त्यही घर छेउमा हुन्थ्यो गीत बज्थ्यो। अनि म पनि गाएँ, गएपछि अनि पाइप तान्थेँ। अनि अब सानो मान्छे बोक्न सक्दैनौ तिमी, यहीँ बस ल भन्नुहुन्थ्यो कतिजनाले। अनि म चाहिँ बिचमा भए पनि घुसेर पाइप बोक्थेँ, त्यस्तो थिएँ। अनि अब होइन सुरुमा त कसैले पनि चिन्दिनँ थिएँ। अनि स्कुलबाट आएपछि शनिबार हुन्थ्यो, अनि अब टी सर्ट पनि थिएन त्यति बेला, अरूले टी सर्ट लाउनुहुन्थ्यो। अनि मैले त यो टी सर्ट कहिले पनि पाउँदिनँ होला भन्थेँ। अनि बिस्कुट बोकेर जान्थेँ कि, अनि अब कोही पनि चिना हुँदैन थियो है, अनि बिस्कुट बोकेर गएको हुन्थेँ। अनि अब त सबैको अगाडि खान लाज लाग्थ्यो। अनि पर घर फर्किने बेलामा आउँदा खाँदै आउँथेँ कि त्यो पलहरू सम्झिन्थेँ। त्यसरी भेट भयो। अनि कुनै समयमा चाहिँ सरले पनि मलाई बोलाएर चाहिँ टी सर्ट दिएको दिन चाहिँ मैले चाहिँ साँच्चै नै भगवान्लाई चाहिँ छर्लङ्ग आँखा अगाडि देखे जस्तो भयो होइन। अब किनकि मैले त त्यो सोचेको थिइनँ नि त, म जस्तो सानो नानीलाई पनि दिनुहुन्छ भनेर मैले सोचेकै थिइनँ। अनि झन् झन् अब सरले टी सर्ट दिनुभयो। अनि त्यति बेला त मलाई कति धेरै खुसी लाग्यो, अब मैले त साँच्चीकै भगवान् त छर्लङ्गै आँखा अगाडि नै आए जस्तो फिल भयो। अनि त्यति बेला म रोएँ पनि होइन, किनकि अब आफूलाई मन परेको मान्छे अगाडि देख्दाखेरि आँसु आउँछ, त्यो खुसीले। अनि सरले फेसबुक मार्फत चाहिँ फोटो हाल्नुभएको थियो, आज भेटियो यो नानीलाई भनेर। अनि त्यो फोटो देखेर म कति धेरै खुसी हुन्थेँ कि, अनि अब उहाँले त मेरो फोटो हाल्नुभएछ अनि कति धेरै खुसी हुन्थेँ, त्यस्तो थियो। हजुर।
तपाईँ यति सानै उमेरदेखि एउटा जुन मेयर हर्क साङपाङ राईज्यूको एउटा श्रमदान अभियानमा तपाईँ त्यसरी जोडिरहनु भएको थियो होइन?
हजुर।
र विशेष भनिरहनु पर्दाखेरि तपाईँ मेयर हर्क साङपाङ राईजीको काममा चाहिँ यति सानो उमेरदेखि चाहिँ किन यसरी जोडिनु पुग्नु भयो त?
अब यस्तो थियो नि अन्त के भन्छ अरे, स्कुल जानुभन्दा अगाडि होइन धेरैजनाको परिवार थियो। अनि अब त्यो पानी हुँदैन थियो, पानीको एकदमै धेरै अभाव हुन्थ्यो। अब जसोतसो नुहाउनको लागि त हामी खोलातिर जान्थ्यौँ होइन, नुहाउँथ्यौँ, केटाकेटी नै थियौँ। अनि तर दाइ सानैदेखि त धेरै भारी बोकेर होला त्यो अहिले त माटो खन्दाखेरि त पाइप बोक्दाखेरि केही जस्तो लाग्दैन के। अब त्यो चिसो लुगा धोयो होइन, खोलामा गएर धोयो, अनि त्यो खोलाको बाटो खोला तरेर डोकामा बोकेर आयो अनि सुकायो, त्यस्तो भारी हुन्थ्यो कि। अनि अब 9-10 जनाको जमाइ घरमा, अनि सानो हुँदाखेरि अब स्कुल लाइफमै हुँदाखेरि अब आफ्नोपट्टि पानी नआउने, आफ्नोदेखि पल्लोपट्टि पानी आउने होइन। तर पनि पानी दिन चाहिँ कस्तो गर्ने भने अब अम्लो दिन खोज्दा डुडुल्के निल्ने भनेर कतिजनाले पनि भन्नुहुन्थ्यो होइन। अनि त्यस्तो वचनहरू खाँदै खाँदै भए पनि अब एक गाग्री पानी ल्यायो भने पनि पकाउँदा मात्र सकिन्थ्यो, खानको लागि पानी हुँदैन थियो, भातसँग खानुको लागि पानी हुँदैन थियो। अनि त्यति बेलाको हैसियत चाहिँ कस्तो भने मिनी वाटर किन्ने हैसियत पनि थिएन हामीसँग होइन। अनि त्यस पछाडि अनि स्कुल जाँदाखेरि कसैले पानी भरिदिनु हुन्थ्यो भने पनि त्यो झोला हातमा बोकेको किताब पनि झोलामा हालेर दिदी यो एक बोतल पानी हामीलाई दिनु न, भोलि बोतल ल्याइदिन्छौँ भनेर लान्थ्यौँ। अनि पानी खान्थ्यौँ घरमा गएर। अनि बाटोमा फेरि अरूले माग्दा चाहिँ नदिने क्या, मेरो घरमा धेरै मान्छे हुनुहुन्छ, मेरोमा पुग्दैन पानी, अर्कैकोमा मागेर खानु ल भन्थ्यौँ। अनि सानो सानो नानीहरूले पनि अब आफ्नै साथीहरूले पनि माग्नुहुन्थ्यो अनि दिन्थ्यौँ। अब किनकि ठुलो मान्छेहरूले त बुझ्नुहुन्थ्यो नि त। अनि त्यही एक बोतल पानी हुन्थ्यो होइन, अनि त्यही पनि मरेर मरेर मागेपछि मात्रै दिनुहुन्थ्यो। अनि दिदी मसँग त पानी यति मात्र छ, ऊ त्यहाँ अगाडि घरबाट मैले मागेको, त्यहाँ मागेर खानु ल भन्थ्यौँ। अनि ल भन्नुहुन्थ्यो। अनि धेरै नै पानीको अभाव थियो। अनि अब नुहाउन लुगा धुन त खोलातिर जान्थ्यौँ, भइहाल्थ्यो। अनि अब पकाउनको लागि पनि जसोतसो होइन मैले नै खोजेर ल्याउनु पर्थ्यो। अनि यत्रो ठुल्ठुलो गाग्री है, अनि बोतलहरू, अनि त्यो डोकोभरि आधी घन्टा एक घन्टाको बाटो पर गएर ल्याउँथेँ। अनि त्यस्तो भयो। अनि मेयर साहबले त अब भन्नुभयो नि त तपाईँहरूको घर घरमा पानी आउँछ मलाई जिताउनु भनेपछि चाहिँ अनि सोचेँ पक्कै नै कोही न कोही त वचनको पक्का हुन्छन् होला भनेर। अनि उहाँले चाहिँ अझै हाम्रो कोका खानेपानीको लागि पाइप तान्न आउनु है भनेपछि त अब हाम्रो लागि त आमामा सोच्नु न कस्तो चाहिँ भयो होला होइन। अनि राम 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 अब चाहिँ हाम्रो घरमा पनि पानी आउँछ। म चाहिँ कस्तो भन्थेँ भने अब तिमीहरूले पनि मलाई पानी दिएको थिएन, म पनि तिमीहरूलाई हाम्रो घरमा पानी आएपछि दिँदिनँ भन्थेँ कि। अनि किनकि अब केटाकेटी बुद्धि है, अनि छुच्चो बानी अलिक, अनि हेरिराख्नु न हाम्रोमा पानी आएपछि तपाईँहरूलाई त पनि म दिँदिनँ, तपाईँहरूकै घर अगाडिबाट म हाम्रो घरको पानी नचाहि नचाहि हिँड्छु भन्थेँ कि। अनि पानी तान्न गएँ। अनि त्यस पछाडि आफ्नै घरमा पानी आउन थाल्यो। अनि त्यस पछाडि अब अलिकति भए नि बोझ कम भयो नि त। अनि अझै पढाइमा पनि सुधार आउँदै जान थाल्यो होइन। अब नत्र चाहिँ कस्तो हुन्थ्यो भने त्यो पढाइको भन्दा पनि अब छोरी मान्छे होइन, प्रायः अब आफ्नो घर परिवारको टेन्सन धेरै हुन्छ नि त अब सानैदेखि भए पनि। अनि कस्तो हुन्थ्यो भने ला अब यो आज घरमा पानी भएन भने के खानुहुन्थ्यो, कस्तो खानुहुन्थ्यो हुन्थ्यो के। त्यस्तो हुँदा हुँदै अनि मेयर साहबको अभियानमा जोडिन थालेँ। अनि अहिले पानी पनि धेरै आउन थाल्यो। साँच्चै नै भगवान् नै झरे जस्तो लाग्यो क्या हाम्रो लागि त पानी। साँच्चै दाइ पानीको थोपा झर्दा त नि साँच्चै म त सुन चाँदी नै झरे जस्तो लाग्थ्यो कि। अब पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ कस्तो हुन्थ्यो भने एउटा धारा हुन्थ्यो अनि लाइन हुन्थ्यो कि यति धेरै, अनि त्यसको पालोदेखि त्यसको हुन्थ्यो। अनि मान्छे चाहिँ 3 बजेदेखि आएर बस्ने होइन, अनि 3 बजेदेखि आएर बस्ने। अनि अब हाम्रो पालो त कहिले हो कहिले पालो आउँदा पानी निभ्थ्यो होइन, फेरि भोलिपल्ट थाप्न गयो पालो नआइकन पानी निभ्ने के। अनि त्यस्तो हुन्थ्यो। अनि त्योभन्दा त है मागेर चलाउनुपर्छ भनेर अर्काकोमा जान्थ्यौँ, अर्काकोबाट त्यति नै गाली खान्थ्यौँ। अनि मैले एकपल्ट चाहिँ त्यो सर्न नसकेर होइन भरेको पानी पनि चाहिँ खनाएर हिँडेको थिएँ क्या, किनकि त्यतिसम्म बचाउनु सकेको थिएँ नि त मैले त पानीकै लागि भनेर। तर त्यस्तो कोही पनि नहुनु होला होइन, किनकि मैले त्यति दुःख नगरेको थिएँ भने सायद दुःख के हो मलाई थाहा हुँदैन थियो होला क्या। अब त्यो समयमा भनेको अब अहिले पनि मेरो फ्यामिली त्यति धेरै धनी पनि होइन होइन, राम्रो पनि होइन, तर जे छ जस्तो छ बाबा मम्मीले राम्रो संस्कार दिएर हुर्काउनु भयो। यो ठाउँ भनेको कतिपयले चाहिँ तेरो छोराछोरी बिग्रेर हिँडेको छन् भनेर चाहिँ अहिलेसम्म मेरो बाबा मम्मीको कानमा पुगेको छैन क्या। किनकि त्यति बेला चाहिँ मलाई मेरो बाबा मम्मीले चाहिँ त्यो काम नसिकाउनु भएको भए होइन, मलाई मेरो खुसीमा छोडिदिनु भएको थियो भने सायद म यस्तो हुँदिनँ थियो होला, म अहिलेकै युगमा बाँचिरहेको हुन्थ्यो होला कि। तर बाबा मम्मीले दुःखमा हुर्काउनु भयो, त्यो दुःख बुझेँ राम्रो होइन, राम्रो गर्नुपर्दो रहेछ। मेरो बाबा मम्मीले यो तरिकाले हुर्काउनु भएको थियो भनेर मैले सानैदेखि देखेँ होइन, भोगेँ। तर धरानको ठाउँमा आएर पनि चाहिँ मेरो बाबा मम्मीले अहिलेसम्म तेरो फलानाको छोरी योसँग हिँड्दैथ्यो, फलानाको छोरी यो टाइपले हिँड्दैछ भनेर अहिलेसम्म सुन्नु भएन, छैन।
सुन्नु भएको छैन होइन? तपाईँ श्रमदान अभियानमा जस भनेपछि आफ्नो केही परिवार लगायत आफ्नो केही समस्याकै कारणले पनि तपाईँ श्रम अभियानमा त्यसरी जलिरहनु भएको थियो होइन?
अब यस्तो हुन्छ नि त, अब पानी लिन आफै जानु पर्थ्यो, अनि त पानी लिन जाँदा अर्काकोमा वचन खानुभन्दा त म त पाइप जान्थेँ भनेर हिँड्थेँ कि। अनि स्कुलबाट आउँथेँ शुक्रबार, अनि सबै लुगाहरू धुन्थेँ। त्यो लुगा धुन पनि फेरि घरमा होइन हो, खोलामा, खोला तरेर माथि पखुवातिर जान्थ्यौँ, कहिले चुम्पुले भन्ने थियो त्यतातिर जान्थ्यौँ, अनि धुन्थ्यौँ कि। अनि त्यस पछाडि त अनि अब घरमै पानी आउँछ भने त म चाहिँ किन नजानु भन्थेँ। अनि त्यति बेला मामाहरूलाई पनि कोट्याउँथेँ, जाऊँ कि जाऊँ भन्थेँ, जाऊँ न मामा हाम्रो घरमा पनि पानी आउँछ होला नि त भन्थेँ। अनि कति खुसी हुँदै जान्थेँ नि त पाइप तान्नु जाँदा त अब नि।
भनेपछि तपाईँ त्यसरी जानुहुन्थ्यो है भन्ने हामी यसरी बुझ्न सक्छौँ होइन? एउटा सामान्य एउटा परिवारमा तपाईँ सङ्घर्ष गर्दै हिँडिराख्नु भएको थियो र सङ्घर्ष गर्दै पनि तपाईँ श्रमदान अभियानमा जलिरहँदाखेरि आफ्नो घर परिवारले कसरी मेन्टेन गर्नुहुन्थ्यो त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब सुरु सुरुमा चाहिँ यस्तो हुन्थ्यो, नानी त गइस् भने घरमा पानी ल्याउनु मान्छे हुँदैन, नजा भन्नुहुन्थ्यो होइन। अनि के भन्थ्यो भने होइन कि अब मम्मीहरू ठुलो म त सानै यसो गरेर होइन कि हाम्रो घरमा पानी आउँछ कि जान्छु न म आइहाल्छु भन्थेँ। अनि मलाई सुरुमा शिव नानाले खोलामा चाउचाउ दिनुभएको थियो। अनि चाउचाउ दिँदा त अबै मलाई त कति धेरै माया गर्नुभएको भन्थेँ कि, खुसी हुन्थेँ। कोही चिन्दिनँ पनि थिएँ हो, अब सबैजना टी सर्ट लगाएको हुन्थे। अनि अब नि यिनीहरूलाई त म त चिन्दिनँ पनि के भन्ने हो भन्थेँ, कोहीसँग बोल्दिनँ थिएँ। अनि त्यही आफ्नो आफूले भेला पारेर लगेको टिमलाई चाहिँ होइन, तपाईँ यहाँ पकाउनु म यहाँ बिचमा बस्छु ल भन्थेँ। अनि बिचमा त पाइपै भेट्दिनँ थिएँ कि, तर पनि डोरी चाहिँ यसरी तान्दै हिँडिरहेको हुन्थ्यो। अनि त्यसरी डोरी तान्दै तान्दै हिँडिरहेको हुन्थ्यो, कतिपल्ट लड्थेँ। अनि तर अब एकचोटि के भने स्वर चाहिँ तिख्यो होइन। अनि त्यति बेला चाहिँ सरको गोइठे भन्ने गीत आएको थियो। अनि के भन्दै त्यो अलिकति तलको भिरमा के भन्दै तान्ने भने गुइठेलाई देखाउनु पर्छ ढेकाल ढेकाल भन्दै तान्थ्यौँ कि। त्यो दिनहरू साँच्चै अहिले पनि मेरो कानमा गुन्जिरहेको हुन्छ होइन, त्यो कुरा सम्झेर ल्याउँदा त्यस्तो हुन्छ। अब मैले फ्यामिलीमा चाहिँ मैले चाहिँ मेयर साहब यस्तो हुनुहुन्छ, हाम्रो लागि गर्नुहुन्छ भनेर सुझाव दिन सकेर त नि मलाई हिँड्न दिनुभयो त होइन। नभए त केटाकेटी जस्तो जङ्गलमा हराउँछस् भन्ने डर त कसको बाबा मम्मीलाई हुँदैन होला होइन। ए अब त्यस्तै नबुझ्ने बाबा मम्मी भएको भए ए अहिलेसम्म भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर बस्दा त भइरहेछ, त चाहिँ किन जानु काममा भन्नुहुन्थ्यो होला। तर त्यो कहिले भन्नु भएन नि।
भन्नु भएन होइन? मुनाजी, फेरि केही प्रश्नहरू तपाईँमाझ राख्न चाहेँ। योभन्दा केही समय अगाडि हामीले सामाजिक सञ्जालमा हामीले धेरै ठाउँमा हामीले देखिरहेको छौँ होइन?
हजुर
देखिरहँदाखेरि चाहिँ कति चाहिँ धेरैजनाको माया होइन, धेरैजनाको साथ पाएको पनि हामीले देखेको छौँ होइन, देखि पनि रहेको छौँ।
हजुर
कति व्यक्तित्वहरू चाहिँ कान्छी श्रमदाता भनेर पनि धेरैले चिनिराख्नु भएको छ, उहाँहरूको माया उहाँहरूको साथ तपाईँले धेरै नै पाउनु भएको छ होइन?
हजुर।
र कति त्यो कुराहरूमा चाहिँ धेरै भावुक पनि भएको देखिरहेको छौँ, तर के कारणले त्यति धेरै भावुक हुनुहुन्छ अलिकति त्यो पनि बताइदिनुहोस् न।
यस्तो हो नि त, म त अब त जिरो लेभलको मान्छे हिरो लेभलसम्म आइपुगेँ भन्नुपर्छ मेरो लागि साँच्चै भनेको दाइ। म त फ्यामिलीको परिवारको मान्छे हो नि म होइन। सायद त्यो चाहिँ प्राय अरू छोराछोरीले भएको भए होइन, अब त्यो ए डिस्को जाने कता कता जाने त्यतिकै उडाइदिन्थ्यो होला। तर त्यो बाबा मम्मीको संस्कारले चाहिँ मलाई त्यो दिएन। र म चाहिँ के भन्छु भने जुन ठाउँमा चाहिँ होइन उहाँहरूले म हाइलाइटमा आइसकेपछि चाहिँ तिमी देशको लागि यति धेरै माया गर्दो रहेछौ भनेर चाहिँ उहाँहरूले मसँग मलाई एउटा सुरुमा एउटा राम्रो मेसेज आउँदा नि अब म त यस्तो यस्तो व्यक्ति रहेछु है, म भित्र चाहिँ यस्तो रहेछ भनेर चाहिँ मलाई थाहा भयो क्या।
अनि किनकि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब त्यो सुरुमा मैले इन्टरभ्यू दिन्थेँ होइन, अनि इन्टरभ्यू दिँदा चाहिँ कस्तो थियो भने त्यो भिडियो मेरो युट्युबमा मार्फत आयो होइन, अनि आबी म त युट्युबमा पो देखेँ त भन्थेँ कि अब कहिले अब होइन मेरो भिडियो युट्युबमा नआएको न केहीमा आएको। अनि मेरो भाबी म त यो मान्छेको भिडियोमा पो आएछु त, यो मान्छेले मेरो भिडियो हाल्नुभएछ भन्थेँ। अनि कति धेरै खुसी हुन्थेँ। अनि एउटाले राम्रो म्यासेज गर्यो भने पनि मेरो लागि कति ठुलो हुन्थ्यो होइन। अनि होइन मलाई त यति धेरैले माया गर्नुहुँदो रहेछ, म त अब त अगाडि बढ्नै पर्छ होइन। अनि किनकि म जस्तो फ्यामिलीको, म जस्तो त्यति साधारण फ्यामिलीको मान्छेलाई एउटा मात्र राम्रो म्यासेज आयो भने पनि धेरै हौसला मिल्दो रहेछ क्या, म्यासेजकै मार्फत पनि मुना मुना तिम्रो विचार राम्रो छ है भन्दाखेरि हौसला बन्ने रहेछ होइन। र जति पनि मलाई त्यो अवस्थामा चाहिँ साथ सपोर्ट दिँदै अहिलेसम्म पनि साथ सपोर्ट दिइराख्नु भएको छ नि, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु होइन। र त्यो दिनहरू सम्झिँदा त दाइ म त निशब्द हुन्छ कि, किनकि म कस्तो थिएँ, कस्तो भएँ र आफ्नो फ्यामिलीलाई कस्तो बनाएँ भन्ने मलाई मात्रै।
त्यो लाग्छ। भनेपछि जिरो लेभलदेखि तपाईँ त्यसरी सङ्घर्ष गर्दै जाँदाखेरि आम मानिसको यसरी साथ सपोर्ट पाउँदाखेरि तपाईँ त्यसैमा भावुक हुनुहुन्छ भनेपछि हामी यसरी बुझ्न सक्छौँ होइन? प्रश्न।
कि फेरि मान्छेहरूले सोध्नु होला जिरो लेभलदेखि हिरो लेभलमा चाहिँ पुगेको छैन होला भन्नुहुन्छ नि, तर मलाई धरानमा चाहिँ म यतिकै भएर चिनिनु होइन, र मैले मेरो फ्यामिली हेर्न सक्नु यो उमेरमा भनेपछि म हिरो लेभलै सम्झिन्छु क्या। किनकि भोलिको दिनमा बरु म मेरो उमेर बढ्दै जाला होइन, मेरो के भन्छ अरे भनौँ न कुनै बाटो राम्रो होला, त्यति बेला म केही सोच्न नसके पनि मेरो यो सानो उमेरमा मैले फ्यामिली हेर्न सक्नु होइन, मैले मेरो फ्यामिलीको जिम्मेवारी बोकेर हिँड्न सक्नु भनेको म त सानोतिनो कुरा सोच्दिनँ।
फेरि केही प्रश्नहरू राख्न चाहे तपाईँमाझ। मेयर हर्क साङपाङ राईज्यूको यो कामको भिजनको बारेमा थोरै कुरा जोड्न चाहेँ। जुन उहाँको एउटा श्रमदान अभियानलाई तपाईँले अहिलेको समयमा चाहिँ कसरी निहालिराख्नु भएको छ त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब यस्तो हो, सुन्नमा ए बोल्नमा के छ सुन्नुमा छ, सुन्नुमा के छ गर्नुमा छ नि त होइन। जुन चाहिँ हाम्रो मेयर साहबले स्पष्ट गरेर देखाउनु भयो कि मेयर साहबले बोल्दा कसले सुन्थ्यो र होइन, सुरुमा बोल्दा मेयर साहबले काम गरिसकेपछि सबैले सुन्ने भयो नि त राम्रो काम गर्दाखेरि।
पक्कै पनि।
त्यस कारणले चाहिँ हाम्रो मेयर साहबले चाहिँ धराने जनतालाई म केही गर्न नसके पनि पानी खुवाएर देखाउँछु भन्नुभयो। सायद त्यो चाहिँ हाम्रो लाउरे मामाहरूले अरू व्यक्तिले गर्नु नसकेको काम एउटा व्यक्तिले चाहिँ चुनाव जितेर आएर चाहिँ गर्नु भनेको यो सानोतिनो काम होइन। र अर्को कुरा चाहिँ मेयर साहबको कुन शब्दमा मन जितेको हो भने मैले एकपल्ट भ्रष्टाचार, मैले एक पैसा भ्रष्टाचार गरेँ भने मलाई भान्चोको र्यालिङमा बाँधेर मलाई चप्पलै चप्पलले हान्नु, जुत्ताको माला लगाइदिनु, 7 दिनभित्रमा मैले धरान छोड्छु भन्नुभएको थियो। साँच्चै दाइ भोलिको दिनमा आउने नेताले पनि नि त्यति भनेर देखाओस्, त्यो ठोकुवा गरेर चुनावमा लडोस् र त्यति भनेर होइन जनताको समक्ष एक पैसा भ्रष्टाचार नगरिकन अनेक ठाउँमा ड्रेन बनाऊ होइन, हरेक ठाउँमा सडकहरू बनाऊ, हरेक ठाउँमा पार्कहरू बनाऊ, त्यो त भयो नि त। एउटा मात्र योभन्दा अगाडिको मेयरले होइन न अनेक उद्योगहरू पनि भनौँ, अहिलेसम्मको मेयरहरूले के गर्यो? पिच रोड बनाएको यसरी हातले बनाउँदा पोक्लो पोक्लो उक्लिनु हुन्थ्यो होला सायद। म त जान्दिनँ त थिएँ, अब मेयर पनि को हो चिन्दिनँ थिएँ साँच्चै। तर मैले भन्नुपर्दा नगरपालिका पनि चिन्दिनँ थिएँ, मेयर पनि चिन्दिनँ थिएँ। अब यत्तिकैमा भेट भएको थियो भने पनि म चिन्दिनँ थिएँ क्या। अब अहिले त हाम्रो मेयर साहब त होइन सबैको आँखामा छाउनु भएको छ नि त, किन छाउनुभयो? उहाँ बोलीको पक्का हुनुहुन्छ। अब मेयरहरू होइन अथवा जुनसुकै व्यक्तिहरू पनि चुनाव लड्नुभन्दा अगाडि होइन तपाईँको घर अगाडि म पिच गरिदिइहाल्छु नि होइन, तपाईँको घरमा त पानीको त योभन्दा ठुलो खोला बगाइदिइहाल्छु नि, मलाई मात्र भोट हाल्नु न भन्छन्। त्यस पछाडि एउटा समस्या लिएर गयो भने पनि सुन्दैनन्। तर हाम्रो मेयर साहब गरिबी दुखी जनताहरूको लागि चाहिँ एउटा चाहिँ आवाज बनेर उभिनु भएको छ कि, मलाई चाहिँ त्यो लाग्छ।
अलिक त्यो लाग्छ तपाईँलाई होइन?
हजुर
भनेपछि त्योभन्दा अगाडि मेयर जस्तै व्यक्तित्वहरू के अरू हुनुहुन्थेन र? के लाग्छ तपाईँमा, अलिकति बताइदिनुहोस् न।
हुनुहुन्थ्यो होला सायद, तर त्यसरी पब्लिकमा त आउनु भएन नि त। पब्लिकमा आउनुभएको थियो भने त उहाँलाई पनि चिनिन्थ्यो होला। अब मेयर साहबभन्दा अगाडि जानुहुन्थ्यो होला उहाँ, तर उहाँ चाहिँ किन प्राइभेट बस्नुभयो त, किन पब्लिकमा उत्रिन सक्नु भएन? हिम्मत हो नि त त्यो त। अब त्यही यसैको कुरा गर्दाखेरि चाहिँ अस्ति त्यत्रो जेन्जीको आन्दोलनमा होइन बालेन शाह कहाँ गएको थियो होइन, अरू अरू मेयरहरू, अरू अरू व्यक्तिहरू, ठुल्ठुला नेताहरू कहाँ गएको थियो? मेयर साहब पब्लिकमा निस्केर जनताका लागि म छु, जेन्जीहरूका लागि म छु, यो देशका लागि म छु भनेर एक व्यक्ति मात्र उठ्ने मेयर साहब होइन। जेन्जीहरूको शहीद भएर जाँदाखेरि मेयर साहबले आँसु झार्दाखेरि ए कुर्सीमा बस्न नपाएर रुको भन्ने भएन त, त्यो होइन नि त। त्यो कुरालाई विरोधीहरूले किन अरू अरू ट्रोल बनाइदियो होइन? तर त्यो त्यति बेला रुनुको कारण त होइन यो देशका लागि चाहिँ होइन, बरु के भन्छ अरे अभिभावकले ज्यान गुमाएको भए सायद त्यति हुँदैन थियो होला होइन, त्यति दुःख हुँदैन थियो होला। तर आफ्नो आमालाई आफ्नो सन्तान गुमाउँदा जतिको पीडा के होला भन्नु न। त्यसरी नै यो देशले पनि त सन्तान गुमाएको हो नि त। भ्रष्टाचारी नेताहरू परेका कारणले, दलालीहरू परेका कारणले अहिले कतिपय युवा, हामी जस्तै युवा होइन, कतिपयले चाहिँ काखको नानी छोडेर चाहिँ विदेश बसिराख्नु परेको छ। किनकि किन भएन त देशमा विकास थिएन। अब हेर्नु अहिले बेसार फ्याक्ट्री उद्घाटन भयो, त्यहाँ त मान्छेले जब पाए होइन, संस्कृति पार्क बन्यो, त्यहाँ पनि मान्छेले जब पाए होइन, अन्य अन्य पार्कहरू बन्यो, अन्य अन्य ठाउँहरूमा राम्रो विकास हुँदै गयो भने नेपाली जनताले किन जब पाउँदैनन् भन्नु न, किन जागिर पाउँदैनन्? असम्भव भन्ने के छ? असम्भव भन्ने केही छैन भनेर पनि मेयर साहबले पुष्टि गराउनु भएको छ। हजुर।
भनेपछि अरू मेयरहरू त्यो समयमा भने चाहिँ थिएन, लाग्थेन होइन?
थिएन, थिएन नि। म त चिन्दिनँ थिएँ साँच्चै भनेको त। म त तिलक राई को नाम पनि अहिले पनि म प्रत्यक्ष रूपमा भेट्दा पनि सायद चिन्दिनँ होला। अब मेयर साहबलाई त होइन भनौँ न उहाँ पर घन्टाघरमा उभिनु भएको छ भने पनि मान्छेले यसो माथिबाट हेऱ्यो भने पनि फुत्तै हाम फालेर जान्छ जाँदैन। अब म तपाईँलाई चिन्छु नि नमस्कार भन्दै सायद अरू मेयरलाई त्यसरी चिन्दैनन् कि। म साँच्चै त ठोक्का भनेर दिन्छु होइन, मेयर साहब तिलक राईज्यूलाई होइन, मन्जु भण्डारीज्यूहरू लगायत अन्य मेयरहरू पनि अगाडि लिएर राख्नुभयो भने पनि म चिन्न सक्दिनँ नि।
त्यस समयमा चाहिँ चिन्नुहुन्थेन होइन? चिनिनुको लागि र चिन्नको लागि चाहिँ एउटा मेयर जस्तो राम्रो काम गरेर
राम्रो काम गर्नेलाई मान्छेले मेयरै नहुनु भएको थियो भने पनि, मेयरै नभइकन पनि राम्रो काम गर्नुभएको थियो भने उहाँलाई संसारले चिन्थ्यो होला होइन। म मेयर भएको छु त छैन नि त, मैले काम गरेको छु नि त होइन, मलाई चिन्नु भएको छ नि त व्यक्तिले, त्यस्तो।
भनेपछि राम्रो काम गर्नको लागि सबैले चिन्ने मौका पाइन्छ भन्ने एउटा हामी बुझ्न सक्छौँ होइन?
हजुर
र मुनाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ होइन?
हजुर।
र विशेष भनिरहनु पर्दाखेरि जुन तपाईँको यो सङ्घर्ष र जुन तपाईँले गइराख्नु भएको सबैजना आम मानिसको माया यति धेरै पाइराख्नु भएको छ होइन? यो दर्शकहरूको माया साथ सम्झेरै पनि आज पनि धेरैजना दर्शकहरूले यति धेरै माया गरिराख्नु भएको छ होइन? हामीले कान्छी श्रमदाता भएर पनि हामीले चिनिरहेको छौँ र उहाँको लागि जस उहाँको एउटा पढाइको लागि र उहाँको पढाइको यात्रा चाहिँ राम्रो रहोस् भन्ने एउटा शुभकामनासँगै यस मिडिया मार्फत लोकतान्त्रिक यात्रीको तर्फबाट उहाँलाई केही सहयोगहरू म वितरण गर्न चाहन्छु। र यो चाहिँ तपाईँलाई लोकतान्त्रिक यात्रीको तर्फबाट तपाईँको लागि केही सहयोगको लागि भनौँ पढाइको लागि केही राम्रो काम गर्नुहोस् भन्ने चाहिँ एउटा सहयोग आएको छ, यसलाई तपाईँले राखिदिनु होला है त।
हस्।
र विशेष भनिराख्नु पर्दाखेरि चाहिँ जुन लोकतान्त्रिक यात्री युट्युब च्यानलले चाहिँ कान्छी श्रमदाता मुना भनेर पनि चिनिरहेको छ, उहाँलाई केही सहयोगहरू मैले वितरण गरेको छु र थोरै केही कुराहरू राखिदिनुहोस् न हाम्रो मिडिया मार्फत।
सर्वप्रथम त यस मिडियाका सञ्चालक हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र मेरो चाहिँ पढाइको यात्रालाई चाहिँ अझ सफल र राम्रो तरिकाले अगाडि बढाउनको लागि चाहिँ यो आशीर्वाद दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको यो आशीर्वाद लिएर साँच्चै पनि म अगाडि बढ्नेछु। तपाईँहरूको यो आशीर्वाद मेरो सधैँ पनि शिरमा राखेर हिँड्नेछु। र सर्वप्रथम त यतिन्जेलसम्म चाहिँ जतिजनाले हेर्नुभयो हाम्रो कुराकानी र यदि मैले केही बोल्दा बोल्दैमा केही गल्तीहरू बोलेको थिएँ भने कतै मेरा केही बोलीहरू अड्केका थिए भने आफ्नै छोरी आफ्नै चेली सम्झेर पनि मलाई माफ गरिदिनु होला। र यो रकम चाहिँ मलाई यस ठाउँसम्म लिएर मिडियाकर्मी सञ्चालक दाजुहरूले चाहिँ हस्तान्तरण गर्नुभएकोमा सहयोगी मनको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। मुनाजी, हामी अघि पनि मैले भनिरहेको थिएँ, कार्यक्रमको पक्कै पनि अन्त्य अन्त्यतिर आइसकेको छौँ र विशेष गरी भनिरहनु पर्दा जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति साथै सहयोगी मनहरू लगायत जति पनि कान्छी श्रमदाता, मुना श्रमदाता भएर चिन्नुहुने सम्पूर्ण दर्शक महानुभाव जीवनमा छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त मेरो पढाइको शुभकामना र मेरो उज्जवल भविष्यको चिन्ता लिएर चाहिँ मलाई सहयोग गर्नुहुने लोकतान्त्रिक यात्री मिडिया मार्फत मेरो मनैदेखि धेरै धेरै धन्यवाद छ। सधैँभरि सुम्निमा पारुहाङले यसरी नै रक्षा गरिराखुन्। तपाईँहरूको घर परिवारमा सुम्निमा पारुहाङको आशीर्वाद सधैँभरि रहिरहोस् होइन। र मेरो उज्जवल भविष्यको कामना गर्दै केही रकम चाहिँ मलाई पठाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो तपाईँहरूको सहयोगभन्दा पनि यो म के रूपमा लिन चाहन्छु भने यो तपाईँहरूको आशीर्वाद हो। र अर्को कुरा चाहिँ तपाईँहरूले यो दिनुभएको आशीर्वादलाई चाहिँ सधैँभरि शिरमा राखेर तपाईँहरूको आशीर्वाद सम्झेर कतै पनि मन नडुलाइकन हजुरहरूले सोचे जस्तै मेरो भविष्य बनाउने छु र तपाईँहरूको आशीर्वादलाई कहिले पनि भुल्ने छैन, किनकि भोलिको दिनमा म त्यो ठाउँसम्म पुग्दा पनि चाहिँ मलाई चाहिँ होइन उहाँहरूले आशीर्वाद दिएर चाहिँ मलाई यो ठाउँसम्म पुर्याउन कोसिस गर्नुभएको थियो र मैले चाहिँ त्यो सपना चाहिँ तपाईँहरूको पनि पुरा गर्न सकौँ। र सहयोगी मनको लागि धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म भिडियो हेरेर चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नुभएको छ यत्रो वर्षसम्म, लगातार 3 वर्षसम्म मलाई साथ सपोर्ट गरेर होइन हेरिरहनु हुने सम्पूर्ण शुभचिन्तकज्यूहरू होइन र मेरा देशैभरि छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मान्छेलाई होइन के भन्छ अरे चिन्नु सबैभन्दा ठुलो कुरा हो होइन। तपाईँहरूले मलाई चिनिराख्नु भएको छ जुन रूपले चाहिँ भोलिको दिनमा चाहिँ त्योभन्दा नराम्रो होइन, त्योभन्दा राम्रो रूपले चिन्ने अवसर पाउनुहुनेछ। मलाई सधैँभरि तपाईँहरूको आशीर्वादको खाँचो हुनेछ। कृपया मलाई तपाईँहरूले सधैँभरि आशीर्वाद दिइरहनु होला। पैसा दिएर मात्र आशीर्वाद हुँदैन होइन, किनकि तपाईँहरूको हात मेरो शिरमा पर्नु पनि म आशीर्वादै मान्नेछु, किनकि तपाईँहरूको आशीर्वाद माया साथ सपोर्ट नभएको थियो भने म यो ठाउँसम्म पनि आइपुग्दिनँ थियो होला होइन, म यो यति पनि बोल्ने अवसर पाउँदिनँ थियो होला भन्न चाहन्छु। र यति भन्दा भन्दै अब यतिन्जेल हामीलाई अमूल्य समय दिनुहुने लोकतान्त्रिक यात्रीका सञ्चालक राजेश दाईलाई पनि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस्, thank you.
र दर्शकवृन्द, यति बेला चाहिँ हुनुहुन्थ्यो आजको यस कार्यक्रममा भनिरहनु पर्दाखेरि चाहिँ अहिलेको अत्यन्तै चर्चित र केही समयमा अत्यन्तै सामाजिक सञ्जालमा चिनिएका हामीले देखिरहेका थियौँ र उहाँ आजको यस कार्यक्रममा हुनुहुन्थ्यो मुनाजी र कान्छी श्रमदाता भएर पनि हामीले चिनिरहेका थियौँ। र विशेष गरी भनिरहनु पर्दाखेरि मुनाजी, हजुरलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु र जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङ, साथमा हुनुहुन्छ मुनाजी र पढेको यात्रासँगै उहाँको भविष्यको पनि यात्राको कामना व्यक्त गर्दै हामी दुवैजना छुट्टिन चाहन्छौँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।